यो अभियान हो, यो क्याम्पेन हो, पेन्सन not position. जसरी यहाँहरू सबैलाई थाहा छ कि वर्तमान सत्ताधारी पार्टी सिक्किम क्रान्तिकारी मोर्चा जब विपक्षमा थियो र विपक्षमा हुँदा उहाँहरूले धेरैवटा मुद्दाहरूमा त्यो समयको सरकारलाई उहाँहरूले घेर्ने काम गर्नुहुन्थ्यो र उहाँहरूले आफ्नो घोषणापत्रहरूमा पनि 2019मा जब उहाँहरूले पहिलोपल्ट सरकार बनाउनु भयो, 19को घोषणापत्रमा पनि धेरैवटा कुराहरूमा परिवर्तन गर्छौँ, परिवर्तन हामी ल्याउँछौँ भनेर उहाँहरूले युवाहरूको समर्थन पाए अनुसार उहाँहरूले सरकार बनाउनु भएको। तर एसकेएम पार्टीको सरकार अब दोस्रो कार्यकालमा पुगिसकेको छ। 6 वर्ष उहाँहरूको सरकारमा आएको अथवा सरकार सञ्चालन गरेको 6 वर्षको अवधि पुरा भइसकेको छ। अनि हामी सिटिजन एक्सन पार्टी एउटा सिक्किमको एउटा विपक्षको हैसियतमा, एउटा विपक्षी पार्टीको हैसियतमा उहाँहरूलाई जसरी उहाँहरूले 25 वर्षमा बिग्रेको कुराहरूको अहिलेसम्म उहाँहरूको मेमोरी फ्रेस छ, ताजा छ है। 25 वर्षमा के के बिग्रे अहिले पनि प्रवक्ताहरू उहाँहरूको अब गन्ती गराउनुमा उहाँहरूको कमी छैन। मुख्यमन्त्रीले पनि 25 वर्षको कुरा गर्नुहुन्छ र हामी उहाँहरूलाई विनम्रतापूर्वक भन्न चाहन्छौँ, यो 19मा ल्याएको त 25 वर्ष त निकै अगाडिको कुरा हो, 19 त हिजो अस्ति हो नि त हो। 19को घोषणापत्र पनि यसो तपाईँहरूले राति सुत्दाखेरि हामीले के के भनेको थियौँ, घोषणापत्रमा के के घोषणा गरेर भोट पाएका थियौँ, त्यो पनि यसो तपाईँहरूले मनमा राखिदियो भने चाहिँ राम्रो हुन्थ्यो, तपाईँहरूकै सरकारलाई राम्रो हुन्थ्यो। अनि एक्सटेन्सनको विषयमा भन्नु पर्दाखेरि अब यो फेरि उहाँहरू त एकदमै है अलिकति भए पनि कस्तो खालको राजनीति गर्छ भन्दाखेरि सबै विपक्षलाई खनाइदिइहाल्छ। फेरि हामी त थिएन सरकारमा, त्यतिखेर त फल्नाको सरकार थियो, फल्ना फल्ना त्यही सरकारमा थियो भन्नु थालिहाल्छ। अनि हामी प्रमाणको साथमै बोल्छौँ, जे जे पनि बोल्छौँ। र 2019को घोषणापत्रमा, एसकेएम पार्टीको घोषणापत्रमा उहाँहरूले यो पृष्ठ सङ्ख्या 60, पेज नम्बर 60मा एउटा उहाँहरूको यो कर्मचारी र प्रशासन विषय हाम्रो कार्यक्रम भनेर उहाँहरूले एउटा कार्यक्रमको नामै उहाँहरूले दिनुभएको छ। अनि यो कार्यक्रममा, यो घोषणापत्रमा उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि म अलिकति पढेर तपाईँहरूलाई सुनाउन चाहन्छु। यो एल्बर्ट गुरुङले सिटिजन एक्सन पार्टीले भनेको होइन, तपाईँहरूकै घोषणापत्रले भनेको। भनेपछि यहाँ तपाईँहरूको नेताको फोटो छ, तपाईँकै नेताको घोषणा, तपाईँकै नेताले दिएको, जनताले दिएको आश्वासन म पढेर सुनाउँदैछु। यसमा भनिएको छ, उच्च पदस्थ सचिव स्तरका सरकारी अधिकारीहरूलाई अवकाशपछि पनि एक्सटेन्सन दिएर राख्ने वर्तमान प्रथा बन्द गरिनेछ। यसको बदली तेस्रो र चौथो श्रेणीका कर्मचारीहरूको पारिवारिक र आर्थिक समस्याहरूको सर्वेक्षण गरी अति आवश्यक अवस्थामा परेको खण्डमा अवकाशपछि पनि एक्सटेन्सन दिने प्रथा थालनी गर्ने घोषणा गर्दछौँ। यो एसकेएम पार्टीको घोषणापत्र 2019को। यहाँ यो घोषणापत्रमा उहाँहरूले के भन्नुभएको छ एक्सटेन्सनको विषयमा भन्दाखेरि तपाईँको ग्रुप ए र बी सेक्रेटरी लेभलको अथवा जो ठुल्ठुलो पदमा बसेको अफिसर्सहरू छ, उहाँहरूलाई चाहिँ पूर्व सरकारले, त्यस बखतको सरकारले चाहिँ एक्सटेन्सन दियो, त्यसको हामी विरोध गर्छौँ। अनि हाम्रो सरकार आएको बादमा, एसकेएम पार्टीको सरकार आएको बादमा चाहिँ केवल अनि केवल ग्रुप सी अनि ग्रुप डी को कर्मचारीहरूलाई उहाँहरूको आर्थिक अनि पारिवारिक समस्यालाई हेरेर एक्सटेन्सन दिन्छौँ भनेर उहाँहरूले भन्नुभएको थियो। अनि 24 मार्च 2018मा सरकार आउनुभन्दा एक वर्ष अगाडि उहाँहरूले मार्च फर जस्टिस भनेर उहाँहरूले तपाईँको उहाँहरूको त्यस समयको एक्टिङ प्रेसिडेन्ट श्री कुङ्गानिमा लेप्चाज्यूको अगुवाईमा गभर्नर हाउससम्म उहाँहरूले एउटा मार्च फर जस्टिस भनेर उहाँहरूले एउटा र्याली निकाल्नु भएको थियो 24 मार्च 2018मा। अब यो र्यालीमा विशेष उहाँहरूको मुद्दा भनेकै एक्सटेन्सनलाई बन्द गर्नु, एक्सटेन्सनलाई चाहिँ एकदम रिअपोइन्टमेन्ट अनि एक्सटेन्सनलाई चाहिँ खतम गर्नुपर्छ भनेर उहाँहरूको माग। अनि मेरो हातमा यहाँ फोटो छ, अहिले एसकेएममा अब ठुल्ठुलो पदमा उहाँहरू छ अगाडि अगाडि होइन, कति चेयरम्यान छ, कोही पोलिटिकल सेक्रेटरी भएर काम गरिरहेको छ। उहाँहरूले यसरी नाटक गर्नुभयो त्यो समय, एक्सटेन्सन चाहिँ बन्द गर्नुपर्छ भनेर गभर्नरकोमा मेमोरेन्डम नै चढाउनु भयो सरकार आउनुभन्दा एक वर्ष अगाडि मात्रै। यहाँ म तपाईँहरूलाई यो फोटो, यो हामी त्यसै बोल्दैनौँ, यो उहाँहरूले गरेको नाटक, उहाँहरूले गरेको ढोङ, त्यसको पर्दाफास हामी गर्दैछौँ। यसरी उहाँहरूले मार्च गरेर मार्च फर जस्टिस भनेर चाहिँ राजभवनसम्म गएर जनतालाई त्यतिखेर झुक्क्याउने काम उहाँहरूले गर्नुभयो। अनि यो राम्रो कुरा थियो, त्यतिखेर युवाहरूले उहाँहरूलाई समर्थन पनि गर्नुभएको, धेरैजना कर्मचारीहरू जसले आफ्नो प्रमोसन पर्खिरहेको थियो, एक्सटेन्सनको कारणले जसको पनि प्रमोसन रोकिएको थियो, उहाँहरूलाई पनि आशा लागेर उहाँहरूले पनि त्यो समय समर्थन गर्नुभएको। अनि हामीले भर्खरै मात्र यहाँ पार्टीका अध्यक्ष, युवा अध्यक्षले भने जस्तै 26 जनवरीको दिन पार्टी अध्यक्ष श्री गणेश राईज्यूले आफ्नो सम्भाषणमा, आफ्नो सम्बोधनमा उहाँहरूले भन्नुभएको थियो कि 31 मार्च 2025 सम्म चाहिँ हामी समय दिन्छौँ, जो जो पनि यो केवल अनि केवल ग्रुप ए र ग्रुप बी को इम्प्लोइजहरूलाई हो, अनि ग्रुप सी र ग्रुप डीलाई हामी केही पनि भन्दैनौँ, किन भन्दा तपाईँहरूको पारिवारिक समस्या, आर्थिक समस्याहरू हुनसक्छ। तर ग्रुप ए र ग्रुप बी उहाँहरूलाई चाहिँ त्यस्तो कुनै समस्या हुँदैन भन्ने हामी मान्छौँ। अनि हामीले उहाँहरूलाई 31 मार्चसम्मको डेडलाइन दिएको थियौँ। अनि त्यसको बादमा चाहिँ हामी हाम्रो पार्टीको युवा टोली, युवाहरूको नेतृत्वमा प्रत्येक अफिसमा जो जो पनि अफिसर्सहरू ग्रुप ए र बी को छ उहाँहरूको अफिसमा आएर उहाँहरूलाई विनम्रतापूर्वक आफ्नो एक्सटेन्सन जुन उहाँहरूले पाउनु भएको छ त्यसलाई छोडिदिया जाओस् भनेर हामी आग्रह गर्छौँ भनेर हामीले भनेको थियौँ। र आजदेखि हामी यो क्याम्पेन पनि हामीले लन्च गरिसकेका छौँ।